यो सार्वजनिक ठाउँहरूलाई बाटो फुटपाथ अतिक्रमण गरेर एकदमै जे प्रयोजनको लागि सार्वजनिक स्थल बनाएको त्यसमा धेरै नै अवरोध भयो। बागमती अथवा यो धोबीखोला करिडोरले एक हिसाबले अन्ततिरको ट्राफिकलाई डाइभर्ट गर्छ भनेर हामीले यति ठुलो बाटो बनायौँ। बाटोको फुटपाथमा सबै सामान, पसल, निर्माण सामग्री अनि गमला, मान्छेले टेबल कुर्सी राखेर देखिहाल्नु बस्ने अनि बाटोमा पार्किङ गर्ने। यहाँ सिङ्गल लेन जस्तो एक हिसाबले भन्ने हो भने गाडी पासै नहुने जुन अवस्था भयो, यो एकचोटि यो चिज त फेरि हाम्रो कानुनले पनि निषेध गरेको छ। कानुनमा हामी स्थानीय स्वायत्त शासनतिर जानै परेन। हाम्रो उपत्यका विकास प्राधिकरणको ऐनले पनि के के कुरा गर्ने र के के कुरा नगर्ने भनेर निषेध गरेका विषयहरू छन्। अनि त्यसै अनुसार चाहिँ यो उहाँहरूलाई आज चाहिँ हामीले खासमा अलिकति सचेत मात्रै गरे हो। अब यसपछि अलि योभन्दा अलि अर्को स्टेप लिनुपर्छ भन्ने लाग्छ। विद्युत प्राधिकरण त साथीहरूले इन्जिनियरिङ नै पढेर आउनु भएको होला होइन। फुटपाथ यसरी ढाक्दाखेरि इनह्युमन हुन्छ, त्यहाँ डिजाबिलिटी भएको मान्छेहरू हिँड्नुहुन्छ, त्यहाँ आँखा नदेख्ने साथीहरू हिँड्नुपर्छ भन्ने कुराको सेन्स उहाँहरूमा नभएको र आजसम्मको इन्जिनियरिङ एजुकेसनमा ह्युम्यानिटीको बारेमा कोर्समै छैन कि जस्तो लाग्यो मलाई। विद्युत प्राधिकरणसँग बसेर हामीले कुरा गर्छौँ, यसको प्राविधिक आस्पेक्टमा पनि कुरा गर्छौँ, किनभने त्यहाँ उहाँहरूले सानसानो अलिकति उठाएर पनि त्यो बनाइरहनु भएको छ क्याबिनेट भने, त्योभन्दा माथि 6 फिट 7 फिट उठाउँदा त मान्छे पास पनि हुन्थ्यो होला। त्यो भएर उहाँहरूसँग हामीले उपत्यका विकास प्राधिकरण, हाम्रो मन्त्रालय उहाँहरू बसेर समन्वय गर्छौँ। उपत्यका विकास प्राधिकरण आफैमा अथोरिटी हो, उसले आफै पनि गर्न सक्छ। हामीले आजको दिनसम्म आउनको लागि करिब करिब यो बाटोमा नियमित हामी 2 महिनादेखि अनुगमन गरिरह हो। उदाहरणको लागि एक ठाउँमा आज निर्माण सामग्री खस्या हुन्छ, बिहान आएर हेर्दा हिजो राति खसाएको होला, दिउँसो चाहिँ उहाँहरूले क्लियर गर्नुहुन्छ होला भनेर गयो, अनि त्यसपछि हुँदैन। त्यस्तो भएको भएर यो आज हामीले बिदाकै दिन भए पनि एकचोटि यसलाई हामीले अलिकति उहाँहरूलाई चाहिँ गएरै ठाउँमा सचेत गराउँ। यहाँ माइकिङ पनि गरेका छ, हामीले माइकिङ गऱ्यौँ, यस्तो अतिक्रमण नगर्नुहोस् भन्यौँ, सबै कुरा गरिरहेछौँ, तर उहाँहरूले मान्नु भएन र अहिले हामीले खालि सचेत गराएका छौँ, उहाँहरूले आफ्नो सामग्री निकाल्नुहोस् भनेका छौँ। अब त्यसपछि पनि मान्नु भएन भने कानुन बमोजिमको कारबाही पनि हुन्छ।